फाइनल्ली आइपुग्यो पञ्चकुण्ड धाम। हेलो साथी हो, सबैजनालाई शुभ प्रभात, नमस्कार। हामी अन्नपूर्ण बेस क्याम्प फर्स्टको पञ्चकुण्ड तालको यात्राको आज तेस्रो दिन। हामी हिजो यहाँ भुस्केट भन्ने ठाउँमा आएको थियौँ र यहाँ सुत्यौँ। अहिले अब चिया नास्ता गरेर हामी फेरि अब हाम्रो यात्रा सुरु हुँदैछ। आजको हाम्रो पञ्चकुण्ड तालमा हाम्रो बास हुनेछ।
र भुस्केतमा चाहिँ आएर हामी बसियो र आज भुस्केतदेखि पञ्चकुण्ड तालको लागि अब हामी कोही साथीहरू अगाडि हिँडिसके, हामी चाहिँ लास्ट ग्रुप हामी हिँड्न चाहिँ तयार भएका छौँ। ल जाउँ साथीहरू सबै।
बिस्तारै जाने है, बिस्तारै जाने। ल ल, तयार भयो? तयार।
यो
ल है साथी हो, सबैजना गइसकेछन्, छिटो आऊ।
सबैले छोडेर गए, हामी रोटी तरकारी खानु लाग्यो, ढिलो भयो। हामी भुस्केटबाट हिँड्दैछौँ।
ल आऊ आऊ, छिटो आऊ। ल आऊ, तयार भयो सबैजना?
भाउजू ल, ओके ओके ल, ready to go, ready to go.
Hira भाइ ल जाउँ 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 जाउँ। साथीहरू सबै छोडेर गइसके।
ल भुस्केतदेखि हामी अन्नपूर्ण क्याम्प र पञ्चकुण्डको लागि हामी चाहिँ नि यसरी चाहिँ प्रस्थान गर्दै हिँड्दैछौँ। तर यहाँको हाइटले गर्दाखेरि चाहिँ नि मान्छेहरूलाई अलिकति अक्सिजनको कमी जस्तो महसुस भएको छ। र जे होस् हाम्रो भक्तजन साथीहरू अगाडि बढ्दैछन्। र मेरो बुढीलाई पनि अलिअलि समस्या, अक्सिजनको समस्या जस्तो भएको छ। तर यात्रा जारी छ, प्रयास छ, कोसिस छ। ल हेर्नुहोस् यस्तो यस्तो ढुङ्गाहरू यहाँ, यो कालो पहाड हो हेर्नुहोस् पुरै। ल यस्तो कुना ढुङ्गाको क्याप्चरहरूमा बाटो बनाइएको छ। र आज रातिकै पानी परेको थियो र अलिअलि हिउँहरू पनि परेको रहेछ माथि, अहिले बादलले छेकेको छ। ल अन्नपूर्णको चाहिँ नि पञ्चकुण्डमा जानको लागि बिहान हामी करिब 7 बजीबाट हिँडेको हो। यो बुढीलाई अलिकति समस्या पर्यो, र पनि प्रयास जारी छ, हौसला छ। यो जङ्गलमा भित्र ठाडा पहाड हेर्नुहोस्, विशाल धुप, यस्तो फुलहरू मात्रै हेर्नुहोस्, के राम्रो फुलहरू फुलेको। ल
ल हामी निलगिरीनिर पञ्चकुण्ड धाममा आइपुग्यौँ। ओहो, बिहान हिँड्दाखेरि त यस्तो गाह्रो भएको थियो, बाटोसम्म यति गाह्रो भएको थियो, तर अहिले यहाँ आइपुग्दा यति आनन्द लाग्यो। थकाइहरू चाहिँ सबै चाहिँ मेटियो है। यहाँ देख्न बित्तिकै थकाइ नलागेको जस्तो भइरहेको छ। हामी साथीहरू अगाडि, अलिकति साथीहरू अगाडि आइसक्नु भएछ भने हामी बिचमा हो। केही साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। डाँडा यस्तो छ। ल साथीहरू, यहाँ आइपुग्दा कस्तो लाग्यो?
आनन्द लाग्यो पञ्चकुण्ड तलाउ देख्दै फ्रेस भयो।
अघिको हिँडाइको थकाइ मेट्यो है, कति आनन्द है।
अहिलेको हिँडाइ पनि मिट्यो। हजुर, कति दुःख भएको थियो नि आउँदा त। अहिले चाहिँ
साइली कस्तो भइरहेछ?
हजुर, आनन्द।
साइला ल कति आनन्द है यहाँको त।
लेक लाग्ला जस्तो भएर कस्तो गाह्रो भएको थियो। फाइनल्ली आइपुग्यो आइपुग्यो पञ्चकुण्ड धाम। आज हाम्रो बास यहीँ हुनेछ। ओहो, यस्तो गाह्रो भएको थियो, म त आउनु सक्दैन कि भनेर कस्तो डर लागिरहेको थियो। कसो आइपुग्यो के बाफ्रे, अदुवा चाप्दा हुन्छ कि ल्वाङ चाप्दा हुन्छ कि, ओहो ओहो, रक्षा गरेर आइपुग्यौँ। हिमालहरू चाहिँ अहिले राम्रोसँग खुलेको छैन। साइला भाइ आउँदा त कति आनन्द है, अघि हिँडेको थकाइहरू सबै मेटिसकियो।
हजुर, आनन्द आयो, आनन्द आयो। मेटियो, सास नै फुलेको छैन, छाती दुख्ने नि हरायो, खुट्टा दुख्ने नि हरायो।
साँच्चै कस्तो अचम्म के, यहाँ यस्तरी ताल देख्न बित्तिकै त यति आनन्द हुँदो रहेछ है।
ल कोही साथीहरू अगाडि
छाती टेक्ने पञ्चकुण्ड भगवान,
पञ्चकुण्ड भन्नु भगवान निलगिरी भगवान भएर अब तल गएर बल्ल त्यो तलाउ के।
पञ्चकुण्ड धाम। पहिला पहिला हिउँले यस्तो हिउँको पार जस्तो भएर पाँचवटा कुण्ड देखिन्थ्यो अरे, अहिले चाहिँ एउटै देखिन्छ भन्छन्। हिमाल चाहिँ राम्रोसँग खुलेको छैन, कुहिरोले ढाकेको छ। यहाँ पछि त लेक लाग्ला जस्तो भएको पनि सबै हरायो। यहाँ साथीहरू चाहिँ सबैजना ध्यान बस्नुभएछ खुसी भएर। थकाइसकाइ कता भाग्यो भाग्यो, नारायण
ताल देख्ने बित्तिकै हरायो नि।
हरायो, थकाइसके।
अब ताल भगवान्ले, पञ्चकुण्ड भगवान्ले चाहिँ के अरे एकदम के अरे शिवजी भगवान्ले एकैछिन रिसाए पनि उल्टा गर्छन्।
रक्षा गरेछन्।
यहाँ टेन्टहरू पुरानो रहेछ, टेन्ट पुगेन। अनि
धाममा हाम्रो भक्तजन बाबाहरूले
यहाँ टेन्ट आफैहरू तयार गर्दै हुनुहुन्छ, बाबाहरू सुत्ने टेन्ट। स्याबास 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 स्याबास।
बाबाहरूलाई धन्यवाद छ धेरै धेरै।
तपाईँहरूले टेन्ट बनाउँदाखेरि त समाजमा के
यो त हामीले के अरे क्रस कन्ट्री हुँदैछ 15 तारिकमा, त्यसको लागि तयारी गर्दैछु।
ए
18 तारिक 20 तारिकमा क्रस कन्ट्री हुन्छ नि, 20 तारिकको लागि
अँ बसौँ है त्यति बेलासम्म सबैजना बस्ने हो। सरस्वती दिदी त म्याराथनमा भाग लिने भनेको होइन?
भाँडो भाँडो
म्याराथनमा भाग लिने भन्ने सुन्थेँ।
बाँध्दै त्यहाँ हेर्नु भाउजू, कसरी बाँध्नुपर्छ हेर्नुहोस् त, हेर्नु त। ओ भाउजू यहाँ हेर्नु न, कसरी बाँध्नेहरू यहाँ छ। यसलाई यहाँ यस्तो यस्तो यो हेर्ने यहाँ
जे भए पनि लाउरेहरू हुन् नि त।
पोलो is गर्ने हो, पोलो is यसलाई भन्छ पोलो is. यस्तो होइन, यस्तो गरेर यसलाई यहाँ यो पोलो is भयो।
ए ए हामीलाई के थाहा।
खोज्नु खोज्नु ल के नट 8 प्रकारको हुन्छ। 8 परेको नाम त अहिले भइसक्यो। यसलाई भन्छ कुलै, एउटा हुन्छ सुरुको सजिलो नट थम नट,
ए
ल अब त्यो बाहिर
ए ठिक पनि हुन्छ।
जे भए पनि पहिला आर्मीको मान्छेहरू केही कुरामा कमी छैनन्।
मेरो गधा हरायो कि
अनि यसलाई चाहिँ अब के भन्छ त फेरि यहाँ?
यहाँ अब एङ्कर
एङ्कर?
यहाँ एउटा फलामको यति लामो ऊ हुन्छ स्पेक, त्यहाँ ठक ठक खनेर त्यहाँ बाँध्ने हो करे, त्यो हराएछ। अब काम चलाउला, ऊ पर ढुङ्गा बाँध्ने हो, ढुङ्गा बाँधेर
गधा हरायो
सबैजना आर्मीकोहरू भए नजान्ने केही छैन।
ढुङ्गा लिएर बाँध्ने।
पर रहेछ गधा त यार।
बहिनी उता काग घुसुन्डी आएको हेर उता, हेर हेर हेर।
काग घुसुन्डी आएछन् कि
काग घुसुन्डीहरू।
स्याबास स्याबास। दाइ त बोल्यो रहेछ यार, म त टाउको दुखेर।
ढुङ्गा लिएर भागे त्यहाँ नहेर है।
ढुङ्गा उचालेको के
स्याबास।
ल्याउने ढुङ्गा।
ढुङ्गाको धान्नै पार्टी हो, एउटा ढुङ्गाको धान्नै पार्टी हो।
एक्लै छु पर।
क्याप्टन छ पर, त्यहाँदेखि पनि हुन्छ। भाइ
खर्च होला।
त्यही माथि
होइन होइन यहाँ
होइन, यहाँ त
पुगेको छैन पो कान्छा हो, यतातिर पुगेको छैन के?
बाबाहरूले आफ्नो लागि टेन्ट आफैले बनाउँदै हुनुहुन्छ। आमाहरू 23 जना हुनुहुन्छ। 23 जनामा 4वटा छ। दिदी तपाईँहरू यहाँ हो?
यहाँ हो।
ए 6-6 जना।
खै को म र दिदी दुईजना।
ए होइन
बाबालाई ल्याउने होइन भएन।
हामीहरू चाहिँ यहाँ हो 6 जना। सबैभन्दा हल्ला गर्ने पार्टी जस्तो लाग्छ के अरे मलाई त।
हल्ला गर्ने पार्टी सबै उहाँ पञ्चधाममा पुगेर आयो, हामी चाहिँ यहीँ गएको छैन।
जानु छैन। हल्ला पनि गर्ने, एक अर्कालाई सहयोग पनि गर्ने, कसले खायो कसले खाइन पनि हेर्ने, साथीभाइसँग कुराहरू सेयरिङ पनि गर्ने टिम हो हामी।
अलराउन्डर। तपाईँहरूको टोली हो यहाँ? ठिकै हुनुहुन्छ दिदी?
ठिकै छ।
सबैजना त्यस्तै भएको थियो कि, अनि त्यहाँ आएर ताल देखेको त कस्तो आनन्द जस्तो भएको, आनन्द भएको त्यहाँनिर आएको त। बाबु तिमी त अब फर्किने हो?
म भोलि फर्किन्छु।
ए भोलि हो? ए ए ल ल। तपाईँहरूको टोली यहाँ? ए हामी पनि खाएको हो त्यहाँ। हजुर खाएको हामी पनि अघि नै। धेरै नखानु है, अब खाना खाने बेला भएछ।
यहाँ कतिजना भयो
उहाँ घुम्नु जाने हो के?
होइन, खाना खाएर जाने हो बल्ल।
यहाँ 6जना, अरू यहाँ बोरको को आउँछ?
गए उता।
कहाँ? तर
अहिले हामी निलगिरी यो पञ्चकुण्डबाट हामी अन्नपूर्ण बेस क्याम्प पहिलो जान हिँड्दैछौँ। खाना खाएर हिँडेको, थोरैमा पनि 1 घन्टा चाहिँ लाग्छ अरे।
त्यो डिल भोगेको हुन्छ क्या?
कहाँ?
यहीँ तल।
मलाई गरिरहेको छ।
बाटो यो हो, ओ माथितिर जानुपर्छ अरे। कोही अगाडि गइसक्नुभयो, कति साथीहरू आउनु भएको छैन। हामी दुई चारजना चाहिँ हिँड्दैछौँ।
ल धन्यवाद छ भाउजूलाई भिडियो गरिदिएकोमा।
ल ल ल जाउँ जाउँ। सबैभन्दा हिँड्न नसक्ने चाहिँ मै हो।
अनि के गर्नु?
मलाई तपाईँले बोक्नु है भेना, हिँड्नु सकिन भने बोक्नु है भेना।
बोकिहाल्छु नि, भोलि
बोक्ने सालीलाई बोक्ने लाजै मर्नु।
दिदीलाई त किन बोक्ने र?
सालीलाई बोक्ने त हो नि।
हनुमानको जस्तै अनुहारहरू देखिन्छ नि।
ल ल,
कसको?
ABC 1 जाँदै पञ्चकुण्ड ताल यस्तो देखिएको छ यहाँबाट। हिमालहरू राम्रोसँग खुलेको छैन।
ल हो,
आधा आइपुगेको पुगेको छैन,
अलि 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 भएको छैन, अलि माथि हो।
अलि माथि हो नि अझै।
हामी अन्नपूर्ण बेस क्याम्प 1 अन्नपूर्णको साउथ बेस क्याम्प जाँदैछौँ। वहाँ पुगेर फेरि फर्किहाल्ने हो।
फर्किहाल्ने हो,
यहाँ अन्नपूर्ण हिमाल चाहिँ ठ्याक्कै अहिले बादलले छेकेछ। अन्नपूर्ण हिमालको बारेमा केही बताउन सकेन,
देखाउन सकेन।
देखाउन सकेन। परबाट ठ्याक्कै देखिन्छ।
यतातिर पुरै बादलले छेकेको छ हिमालहरूलाई, केही देख्न सकेको छैन। होइन, बाटो त आधा पनि आइपुगेको छैन, बेसरी थाक्यौ कि के हो?
छैन, थकाइ लागे पनि हामीलाई थकाइ नलागेको जस्तै महसुस भएछ। थकाइ लागेको छैन।
के अरे दिदी? उही भुराको उही भुरी, उही भुरीको उही भुरा किन हो ढिलो? ल आउनु,
ल पर्नु लाग्यो त्यहाँ।
ल पर्यो। आहा, बन्न जान्थ्यो त, कस्तो राम्रो बादल।
ए यहाँ चाहिँ बेस क्याम्प लगाउने ठाउँ।
बेस क्याम्प लगाउने यहाँ रहेछ सम्म ठाउँ, टेन्टहरू लगाउने यस्तो राम्रो ठाउँ रहेछ। 4100 कति भन्थ्यो अरे, 4190 Annapurna first base camp. हामी यहाँसम्म आइपुग्यो। यता ओ त्यो हिउँ भएकोतिर ट्रेनिङ गर्ने रहेछ। सबभन्दा पहिला होइन यहाँ अन्नपूर्ण बेस क्याम्पमा चढ्ने के हो, म्यारिसेस हेरोजोङ,
हजुर।
डेट अफ बर्थ 15 जनवरी 1919, फ्रान्सको रहेछ। अनि उसको डेट चाहिँ ऊ बितेको चाहिँ 2012मा यहीँ होइन, यही हिमाल चढेपछि होइन।
त्यसपछि
सबै लेखेको रहेछ के अरे।
त्यही सबै लेखेको छ।
त्यही भएर उसको यहाँ मूर्ति राखेको रहेछ के। सबभन्दा पहिला अन्नपूर्ण फर्स्ट चढ्ने व्यक्ति। यसरी यहाँ चाहिँ यहाँ हेलिकप्टरहरू बस्ने पनि यतै होला, ए हेलिप्याडहरू पनि यतै छ होला। त्यो अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण हिमाल चढ्नेहरू चाहिँ यहीँ टेन्टहरू राखेर यहीँ बस्दो रहेछ। अहिले हेर बादलहरू यस्तो राम्रो देखिएछ, तर हामीले चाहिँ हिमालको दृश्य चाहिँ राम्रो देख्न पाएन, पुरै बादलले छेकेको छ। यहाँ अन्नपूर्ण साउथ, अन्नपूर्ण नर्थहरू देखिने थियो अरे। हाम्रो हिमाल चाहिँ राम्रोसँग देख्न पाएन, तर यहाँसम्म आउन पाइयो, त्यही हो ठुलो कुरो।
झन् हो दुईटा बुढाबुढीले त झन् साह्रै।
अन्नपूर्ण बेस क्याम्प होइन
190।
आएकै हो। यस्तो ठाउँमा पनि पुरा बादल छ, हिमालहरू राम्रोसँग देखिएको छैन। यस्तो बुढीहरू पनि आएकै हो होइन सबैजना।
भर्खर भर्खर भइसक्यो छ्यास बुढी न।
कस्तो लागेछ त नि तपाईँहरूलाई?
एकदम राम्रो, रमाइलो, ह्याप्पी।
थोरै थोरै हो। 4190 मा मिटरमा आइपुगेको है। हेर्नु, हावा चलेर यस्तो छ।
बेस क्याम्प रे यहाँ अन्नपूर्ण बेस क्याम्प आइयो।
आफैले आफैलाई के यो चाहिँ है। अहिले त बादल पनि तल पनि आइसक्यो रहेछ। अन्नपूर्ण हेलिप्याड पनि यही रहेछ। यसको माथिपट्टि कहाँनिर रे ऊ त्यो त्यहाँनिर झन्डानिर मूर्ति, त्यसको उतापट्टि पनि हेलिप्याड। राम्रो ठाउँ रहेछ। ल
हेलो सबैलाई नमस्कार। आज मिति 2082 साल जेठको 11 गते हामी अन्नपूर्ण बेस क्याम्पमा आइपुगेका छौँ।
आइपुगेको अवस्था भन।
आइपुगेको अवस्था छ। बेस क्याम्पको हाइट छ 4100 मिटर, 4190 मिटर। यसैको साथसाथमा हाम्रो यो पञ्चकुण्ड पनि एकदम राम्रो देखिएछ। बादल, यो माथि बादल देखिएको अन्नपूर्ण। ल
घेरिएको बादलले घेरिएको यस्तो राम्रो दृश्य। के हो फेरि के बादलले
अहिले हामी तल पञ्चकुण्ड धामदेखि माथि अन्नपूर्ण बेस क्याम्पनिर आइपुगेको छौँ। अझै हामी योभन्दा माथि पुग्ने हो। अझै योभन्दा माथि जाम टेन्टहरू माथि अन्नपूर्ण हिमाल चढ्न जाने मान्छेहरू टेन्ट टाँगेर अनि फेरि हेलिप्याडहरू छ नि त्यहाँसम्म पुगेर आउने हो हामीहरू। पञ्चकुण्ड ताल माथिबाट हेर्दाखेरि यस्तो राम्रो देखिन्छ। टेन्टहरू तल छ, हामी बस्ने ठाउँ।
उडेको यो उडेको तलतिर हेर न, अहिले भर्खर
के
देख्यौ
के खसेको बिचमा कि कहाँ? ए उ त्यहाँ
चुट्टो भएको त्यहाँ हेर न।
त नि के खसेको होला है त्यसरी?
अब खसेर ऊ त्यो माटो थियो नि, ऊ रातो
अँ त नि
हेर न त्यहाँ
यहाँ हिउँहरूको कस्तो कस्तो भगवान्को आकृतिहरू देखिन्छ अरे। अघि नै हामीले पनि देखेको थियौँ, कुनै त्रिशूलहरू जस्तो, कुनै शिवजी, कुनै विष्णुले शङ्ख बजाएको जस्तो त्यस्तो देखिएको थियो। अहिले चाहिँ अलिक बादलले धेरै छेकिएको
साथी नि चल्दैछ